साथीहरू, भर्खरै कक्षा 12 को नतिजा सार्वजनिक भइसकेको छ। यो कुरा तपाईहरूलाई अवगत नै छ र तपाईहरूको कक्षा 11 र 12 को परीक्षा के कस्तो भयो कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईको कक्षा 11 र 12 को नतिजासँग चित्त बुझिएको छैन भने तपाईले रिटोटलिङ गर्न सक्नुहुनेछ। त्यसको लागि के कस्ता प्रक्रिया हुनेछ र कसरी तपाईले गर्नुपर्नेछ सम्पूर्ण इन्फर्मेसनका साथमा यो भिडियोमा चर्चा गर्ने छु। र साथीहरू, तपाई पहिलोपल्ट मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्नुहोला, किनकि यस्तै भिडियो अपलोड गर्दाखेरि सजिलैसँग तपाईहरूले पाउन सक्छौ भनेर। त्यसैले साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला कि सबैलाई यो जानकारी प्राप्त गरोस् भनेर। र साथीहरू, आजको भिडियो सुरु गरौँ। कक्षा 12 को पुनर्आयोग आवेदन सम्बन्धी सूचना। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोतिमी भक्तपुरद्वारा 2083 साल वैशाख 14 गतेदेखि 27 गतेसम्म सञ्चालन भएको कक्षा 12 को नियमित तथा आंशिक परीक्षार्थीहरूको परीक्षा फल राष्ट्रिय परीक्षा बोर्ड मिति 2083 3 महिना 5 गतेको नियमअनुसार प्रकाशित हुँदा नतिजा चित्त नबुझी पुनर्योगका लागि आवेदन दिन चाहने परीक्षार्थीहरूले 2083 3 महिना 12 गते भित्र चाहिँ तपाईहरूलाई अनलाइन फार्म भरी आवेदन दिन सक्नुहुनेछ। सम्बन्धित सबैमा जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। अनलाइन फार्म भर्ने प्रक्रिया, त्यसको लागि साथीहरू तपाईले neb.gov.np मा गई अनलाइन पेमेन्ट रिटोटलिङमा जाने अथवा payment.neb.gov.np/student पोर्टलमा जाने, सिम्बल नम्बर र जन्ममिति राखेर सर्च गर्ने, कुनै विषयमा रिटोटलिङ गर्ने हो सो विषयको अगाडि टिक चिन्ह लगाउने। यदि तपाईलाई कुन विषयको रिटोटलिङ गराउँछ त्यसमा चाहिँ अप्सन हुन्छ, त्यहाँ त्यसमा टिक लगाउने। सोसियल स्टडिजमा छ भने सोसियल स्टडिजमा, इकोनोमिक्समा छ भने इकोनोमिक्समा, अनि त्यसरी गएर तपाईले डिजिटल वालेटबाट प्रति विषय रु 1000 रुपियाँ तपाईको लाग्नेछ पेमेन्ट गर्दाखेरि। एउटा विषयको गराउनु बन्छ भने 1000 लाग्छ, त्यसै पाँचवटाको गराउनु छ भने 5000 तपाईले चाहिँ पेमेन्ट गर्ने। प्राप्त हुने कन्फर्मेसन म्यासेजलाई सेभ गरेर राख्ने, जुन तपाईलाई कन्फर्मेसन म्यासेज आउँछ त्यसलाई सेभ गरेर राख्ने। अनि रिजल्टका लागि बोर्डको वेबसाइट neb.gov.np मा हेर्ने र पुनर्आयोग अथवा रिटोटलिङका लागि आवेदन दिने समय अवधि भनेको 2083 3 महिना 6 गते बिहान 11 बजेदेखि मिति 2083 3 महिना 12 गते साँझको 5 बजेसम्म कार्यालयको समयमा कायम गरेको छ। यसमा तपाईले आवेदन दिएर आफ्नो रिटोटलिङ गर्न सक्नुहुनेछ। यति भन्दै साथीहरू, जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई थिचिदिनु होला, किनकि यस्तै भिडियोको साथमा म सधैँ आइरहेको हुन्छु। जय नेपाल।